हाम्रो माथि तिलकथान गढी डाँडाको चाहिँ यात्रा सकिसकेको छ। अब चाहिँ हामी यता पिकनिक स्थलतिर जाँदैछौँ। अनि तलबाट हाम्रो सम्धीहरू पनि आउँदै हुनुहुन्छ अरे। अनि हामी दाजुभाइ चाहिँ यता पिकनिक स्थलतिर लागेको। दामी राम्रो ठाउँ छ भनेको भनिरहेको छ भाइले। अब हेरौँ कस्तो ठाउँ रहेछ। यहाँ चाहिँ यस्तो छ ठाउँहरू। अनि बब्बालै छ, माथि लेकमा हो यो, एकदम टपमा। हाम्रो चाहिँ अलि घरहरू तल बेसी बेसी साइडमा पर्छ। अनि अहिले हामी यहाँ यो आइरहेको ठाउँ चाहिँ एकदम माथि लेकमा पहाडको लगभग चुचुरोमै पर्छ है। यहाँ चाहिँ अहिले मस्तले हावा लागिरहेको छ।
लगभग 6500 फिट जति होला।
नागालो मङ्ग्री तिगालो वाइ, त्यति त कहाँ हुन्छ हौ, हिमालमा पो हुन्छ त।
हामी चाहिँ अब लगभग लगभग पिकनिक खाने चौरमा पुग्न लागिसकेका छौँ।
आकाश पनि पुरै गडाङ गुडुङ गडाङ गुडुङ हानिरहेको छ माथि।
मौसम पनि खराब खराब हुँदै आइरहेको छ। सब गुराँसको फुल हो। भोलि पर्सि चाहिँ झकमक्क हो, जङ्गलै रातै हुन्छ। यो जङ्गल किन रातो भयो होला भन्छ पारी डाँडाबाट, तर यहाँ चाहिँ गुराँस फुलले रातो भइरहेको हुन्छ।
गोला यार यो त।
यो चाहिँ अरिङ्गालको गोला हो। अलिक खाने बेला भएको छैन रहेछ। अरिङ्गालको गोला यो बाहिर बाहिरको सिन्का चाहिँ त्यो उसको भागलाई छोप्ने ठाउँ हो। अनि भित्रपट्टि चाहिँ चाकै चाका हुन्छ। यो कालो अरिङ्गाल हो। यो चाहिँ घनाघोर जङ्गलै जङ्गलको बिचमा हामी छौँ।
लाली गुराँसको घनाघोर जङ्गल। ठ्याक्कै मलाई चाहिँ यहाँतिर आएर बच्चा बेलाको याद आयो। बच्चा बेलातिर हामी स्कुलतिर पढ्दाखेरि हाम्रो स्कुलभन्दा मुनि मुनि चाहिँ यस्तै जङ्गलहरू थियो। तर यो लालीगुराँसको रुखहरू चाहिँ थिएन होइन। जे होस् जङ्गल चाहिँ दामी थियो। अनि यो बनमारा घारीहरू त्यस्तो हुन्थ्यो। अनि यो बनमाराको यो पात छ नि, पात बनमाराको पातको यस्तरी चुङ्गी खेल्थ्यौँ हामी बच्चा बेलामा। अनि अहिले चाहिँ त्यही हो, अब बुढो पनि भइसक्यो, लगभग लगभग आधी उमेर गइगयो, लास्टमा त्यही हो भने जस्तो भयो। अनि त्यही हो, बाटो एकदम सम्म छ। यहाँ चाहिँ मजाले कुदेर हिँडेर सुतेर जसरी पनि जान सक्नुहुन्छ तपाईँहरू।
पछाडि पछाडि।
यहाँ डरै लाग्ने ठाउँ रहेछ। यहाँ गाउँसाउँ केही छैन, अलिकति टाढा टाढा छ गाउँ चाहिँ। अब अलिक टाढा टाढा जानुपर्ने हुन्छ, हामी धेरै यहाँ नबसौँ होला। यहाँ बाघ भालु वा चितुवा के के आउँछ आउँछ थाहा छैन।
ओके।
त्यही भएर यो घना जङ्गलमा चाहिँ पुरै के भन्छ गोरुहरू पनि रहेछ माथि जङ्गलमा। एकदम घना जङ्गल, तर अहिले डढेलो लागेर अहिले यो पुरै त्यस्तो भएको छ। ठिकै छ। ए बाख्राहरू पनि रहेछ माथि माथितिर, रमाइलो छ। पछि लगभग लगभग हामी यो पिकनिक खाने स्थलतिर चाहिँ आइपुग्नु लागिसक्यो। धेरै टाढो छैन, अब यहीँ छेउमा हो। अनि हामीले आज पुरै पिकनिक मनाउने भनेर चाउचाउ पनि लिएर आएको छु। के चाउचाउ हो यो? रमपम तयारी चाउचाउ लिएर आएको छौँ हामीले। रमपम तयारी चाउचाउ। अनि हाम्रो सम्धीहरू पनि आउँदै हुनुहुन्छ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा रहेछ, छवटा ल्याएको थियो, एउटा चाहिँ खाइसक्यो।
पिकनिक त
अनि हामीले के हो त्यो फ्रुटी हो कि के हो, फ्रुटी ल्याएको थियो। फ्रुटी पनि लगभग खाएर सकाइसक्यो, चारवटा जम्मा ल्याएको थियो।
पिकनिक त पिकनिक हो फेरि।
अनि यो चक्लेट चाहिँ मलाई थाहा थिएन, मैले नै किनेर ल्याएको खासमा। उसले अघिदेखि चपाइरहेको थियो, मैले खाएकै छैन क्या। बल्ल यसो हेरेको त यहाँ रहेछ चक्लेट। चक्लेट पनि खानु पऱ्यो। आजको पिकनिक चाहिँ यही हुन्छ, रमपम चाउचाउ है गाइस। ल
त्यही पनि पकाएर होइन, काँचै गरम गरम। अब चाहिँ हामी लगभग लगभग पिकनिक खाने क्याम्पतिर पुग्न लागिसकेका छौँ। यतातिर चाहिँ डढेलो गएर खत्तम भएको रहेछ, खत्तम। तर यसपालि बर्खामा पानी धेरै परेको कारणले हरियाली एकदम छपक्कै छ।
यहाँ चाहिँ बब्बाल फुल पनि रहेछ। मैले फुक्नै सकेन, नभए यो खतरा बज्छ क्या।
तो गर्थ्यो के अरे। अहिले चाहिँ खासै गरेको छैन। यो चुइगम पनि चपाएको चपाएको गरेपछि रस सिद्धिने आयो, पुरै चाम्रो न चाम्रो, एकदम साह्रो न साह्रो पो हुँदो रहेछ। जिन्दगीमा चुइगम खाएको थिएन भन्न नमिल्ने, अब खाइहाल्यो। हामी पिकनिक खाने ठाउँमा आइपुगिसकेको छौँ।
अनि तपाईँहरूले हेर्दाखेरि चाहिँ अलिक यो नि पिकनिक खाने ठाउँ हो र भन्नुभएको होला, तर योभन्दा राम्रो ठाउँ छ उतापट्टि।
गाइस एकदमै भोक लागिसक्यो, चाउचाउ खाउँ खाउँ जस्तो लागिसक्यो मलाई त। यो रमपम चाउचाउ एउटा चाहिँ एउटा खाइसक्यो हामीले दाजुभाइले अघि, अब 5वटा रहेछ, यो पनि खानुपर्छ।
अब चाहिँ हामी पिकनिक खाने ठाउँतिरको बाटोतिर हिँड्दैछौँ। यस्तो छ ठाउँ, एकदम राम्रो हरियाली। यहाँतिरको रुखको कलरै कालो कलर हो,
अनि यहाँ त हरियाली सबै डढेल लागेर खतम परेछ होइन।
रुखको कलरै कालो कलर हो, डढेल लागेको होइन जस्तो लाग्थ्यो मलाई। मेन्दो ए मेन्दो सक्सेन पाङ बङ्गा जेबा मेन्दो।
पुरै यहाँ त रुखै कालो भएछ, सल्लाहको रुखै पुरै डढेर कालो भइसक्यो।
ऊ आदि चाहिँ छाना लागेको रहेछ। यो पार्टीमा चाहिँ यो सल्लाहको पातले सबै छाइसकेको रहेछ।
खाना फेरि मान्छेले लगाएको होइन, यो आफै हावाले झरेर लगाएको।
राम्रो छ एकदम।
अनि पिकनिक स्थलहरू चाहिँ टन्नै रहेछ, त्यहाँ पनि छ एउटा बस्ने ठाउँहरू, अनि यहाँ पनि छ, अनि तल टोइलेटहरू पनि व्यवस्था छ।
हल्ला कता हमारो जबानी आए राजा, जैसे कि बोला टिके पनिया हो कुछ भोली, रानी हम हुआ भरलोड पानी हो अब धानी। सरी सरी कहतारू पप्पी देह में छुआ के, जान लेबु कहे जानु जियत रे मुआ के। बोले लु स्वीटी स्वीटी जैसे कि कोयल बोले हो, पूर्वा के जो का तहरे जोरा से किसिया खोले हो। भैनी तो हर्दी बाना टुङ टुङ निक लागे नहीं खाना, लागेला तू ही हौ हमरा किस्मत के पाना। नाना कहता रुक कामु मेमोरी चबा के, जान लेबु कहे जानु जियत रे मुआ के। लसो फ्याबुला।
ल गाइस, हामी चाहिँ खासमा यहीँ भनेर आएको पिकनिक स्थलमै, अनि ठ्याक्कै यहाँ आइपुग्यो। अनि मान्छेहरू पनि यहाँ तल मान्छे हो कि के हो है, पुरै आगो पनि लागिरहेछ, धुवाँ पुरै आइरहेछ होइन यहाँ तल। अब पिकनिक खाइरहेछ के खाइरहेछ हामीलाई पनि थाहा छैन, अब गएर हेर्नु पऱ्यो के रहेछ को रहेछ होइन।
यस यस। घना घोर जङ्गलको बिचमा एक्लै लखर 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 हिँड्दैछ।
एकदम घना जङ्गल छ, डर अलिअलि लागिरहेछ। अनि पुरै घनाघोर जङ्गलभित्र चाहिँ धुवाँ आइरहेछ होइन, के को धुवाँ हामीलाई पनि थाहा छैन। यहीँ छेउमा हो, धेरै टाढा होइन। अब गएर हेरौँ होइन के कस्तो रहेछ, अब को रहेछ। अब मान्छे त मान्छे नै हुनुपर्ने हो होइन, हेरौँ।
अरू अरू जङ्गलमा चाहिँ चार खुटे बाघ मात्रै पाउँछ रे, यहाँ त 7 खुटे कि 8 खुटे बाघ पो हुन्छ भन्छ। खोइ के हो यो?
कहाँबाट आएको धुवाँ छैन त त्यो केही पनि।
ओ यो तलबाट हो आउन चाहिँ खास आएको, खासमा अब चाहिँ हामी तलतिरको क्याम्पहरू हेर्न जाँदैछौँ। ओहो दाइ लु के भयो, तलतिर जानु पर्यो नि त अब।
है थाक्यो म त, अब हिँड्न सक्दैन। यहाँ माथि त्यहीँ माथि डाँडामा हो दाइ भनेर भन्यो भन्ने बेलामा लास्टमा म त यहाँसम्म आइपुगिसक्यो। आम्मा हिँड्या छ हिँड्या छ, थाकिसक्यो लास्ट।
ओहो मैले अघि नै जाँड नखाम जाँड नखाम भनेको थिएन, अब जाँड खाएपछि थाक्छ अनि हात खुट्टा सबै गलिहाल्छ।
जाँड खाएर चाहिँ होइन है, मैले कहाँ जाँड खानु त खालि हिँड्या छ हिँड्या छ, म त यहाँ ढल्न लागिसक्यो।
जाँड त खानै मिल्दैन नि, पिउन मात्रै मिल्ने हो। ल ल अब जाउँ जाउँ तलसम्म, यहीँ पर हो।
रमपम चाउचाउ पनि कति देखाएर राख्नु, अब खानुपर्ने, म त थाकिसकेँ, यहाँ हिँड्नै नसक्ने।
अलरेडी हामी चाहिँ अब पिकनिक खाने चौर चौर घुमेर यताउति अब सबै भ्याइसकेको छौँ। अनि अब यहाँबाट उता खासै केही छैन जस्तो लाग्यो।
अब यहाँबाट उता त्यहाँबाट हाम्रो गाउँको सिन देखिन्छ होला सायद यहाँ परबाट, अनि त्यहाँबाट हाम्रो गाउँको ट्याक्क तलको सर्लक्कै पाहाड होइन देखाइदिउँ, अनि त्यसपछि हामी फर्किदिउँ न लास्ट फाइनल। अब त्यति भयो।
हस् ओके, अब त्यति सिन खिच्नलाई मात्रै जानुपर्ने अवस्थामा आयो, त्यही भएर ठिक छ। ल ओके, अब सिन हेर्नलाई तयार हुनुहोला। Okay okay okay.
यो चाहिँ सिन्धुली गढीभन्दा अलिक परको एउटा डाँडा छ होइन, त्यहाँ चाहिँ पुरा हुस्सु क्या, ज्वालामुखी विस्फोट भए जस्तै पुरा खतरा तरिकाले तलबाट है। यो चाहिँ खासमा सिन्धुलीपट्टिबाट तराईबाट आएको हुस्सु हो क्या। अनि माथि पुरै क्या दामीले ढाकेर आएको छ त्यो डाँडालाई, पुरै मान्छेको कपाल जस्तो है।
पुरा फिज्जेर आएको छ क्या। आज भाइले गाइज ऊ त्यहीँ हो, ऊ त्यहीँ हो, ऊ त्यहीँ हो भनेर छेउछेउमै धेरै टाढो छैन भन्दै हिँडाएको। यी झारीतिर के हो के हो, यो खुट्टाभरि पुरै अड्केको छ। यहाँ यस्तो भएको छ हालत, मेरो हालत यस्तो छ, गाह्रो छ मलाई, गाह्रो छ पुरै। यो काँडा भन्यो भने काँडा नै होइन, पुरै मलाई चप्केर बसेको छ। के चिज हो यस्तो, के चिज हो यो मेरो खुट्टामा चप्केको? टाउकोमा लगाएर हिँडेको छ ल मेरो भिडियो सुट हान्ने। हाम्रो गाउँको सिन बब्बाल देखिन्छ कि भनेर गएको यहाँबाट जति उता गयो झन् सल्लाहको बोर्ड मात्रै देखिन्छ होइन। अनि हामी त माथि नै धेरै हाइटमा आइपुगेको छौँ क्या, अनि त्यही भएर खास चाहिँ यहाँ सिन पनि राम्रोसँग तल देखिरहेको छैन, हल्का मात्र अलिकति मात्र डाँडा देखिरहेको छ। अब सायद फर्केर उता हुलाक डाँडाबाटै देखाउनु पर्ला जस्तो लाग्यो। अब यहाँबाट उता गयो भने झन् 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 उता झन् अहिले फर्किने बेलामा त गाह्रो पर्छ। ल भाइ अघि अघि जाँदैछ, अनि यता मान्छेहरू बाख्राहरू गोरु चराउँदै हुनुहुन्छ। अब के गर्नु, फर्किनु पऱ्यो। यहाँबाट सिन त्यस्तो खासै देखिँदैन। दिदी यो हुलाक डाँडा कताबाट छिटो हुन्छ, यता कुबिन्डेबाट कि यहाँ उता यतै तल सिधै उताबाट? हुलाक डाँडा,
कति छिटो छिटो नि।
हुलाक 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 यतैबाट छिटो हुन्छ है। हामी यताबाट ढलेर जाउँ भनेको झन् टाढा पो रहेछ उतै। ए ल आमा। सिन्दुरे अब यो त कति डर लाग्दो। ओए हान्छ क्या हो? हैट। ल गाइस अब चाहिँ हामी फर्किन्छौँ। अनि यहाँको लगभग सबै घुमिसक्यो हामी। खासै भनेको जस्तो हामीले एक्सपेक्ट गरेको जस्तो ठाउँ चाहिँ छैन रहेछ। अनि राम्रो त राम्रै छ, त्यस्तो नराम्रो भन्न मिल्दैन होइन। पिकनिक खानको लागि दामी ठाउँहरू बनाइदिनु भएको रहेछ, राम्रै छ। अनि त्यही हो, अलि आजभोलि बर्खा टाइममा घारी वन जङ्गल रहेछ। अनि उता हाम्रो गाउँतिरबाट सम्धीहरू नै आइरहनु भएको छ क्या, सम्धीहरू हाम्रो भाइहरू को को अब आउँदै हुनुहुन्छ। अनि अब हामीलाई चाहिँ घुम्दा घुम्दा यहाँ पुगिसक्यो होइन, भाइलाई पनि पुगिसक्यो, कति घुम्यो खुट्टा पनि दुखिसक्यो होइन। अब कसरी हुन्छ भाइले अब सम्धीहरूलाई चाहिँ अनि यो ठाउँ चाहिँ ए राम्रो रहन्छ यताउति भनेर अब कसरी हुन्छ उसले के के गरेर हुन्छ उनीहरूलाई हामी त्यहीँबाट फर्काउने कोसिस गर्छु। अब यहाँ चाहिँ घुम्न पुगिसक्यो लगभग, हाम्रो खुट्टा पनि दुखिसक्यो। अब जे हुन्छ भाइको हातमा छ, अब भाइले कसरी हुन्छ के गरेर हुन्छ उनीहरूलाई अब कन्भिन्स गर्नुपर्छ। सो गाइज हेर्दै जाउँ अब भाइले कसरी उनीहरूलाई फकाएर फर्काउँदो रहेछ है तलतिर। अब ल है, अब तिम्रो जिम्मा हो। अब म त केही भन्न सक्दिनँ सम्धीहरूलाई, अब कसरी फर्काउने के फर्काउने, मलाई नि घुम्न पुगिसक्यो।
Okay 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 okay.
यहाँ खुट्टाको हालत यस्तो छ है, काँडै काँडा लिएर हिँड्नु परिरहेछ।
हेलो सम्धि, डढेल लागेर अनि खतम भइसकेको रहेछ, के घुम्नु हौ?
सम्धीहरू आइपुगिसकेछ,
खायो खायो,
जम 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 अब फर्काइदिनुपर्छ सम्धीहरूलाई त यहाँबाट फर्काउने, अब यहाँ बसेर काम छैन। सम्धीहरूलाई तलैबाट फर्काइदिउँ भनेको यहीँ पो आइपुगिसकेछन्, अब फर्किनुपर्छ चाँडै। ल सम्धीहरू उताबाट आउँदैछन्, हामी यताबाट।
सबै डढेर खतम।
ध्वस्तै भएछ सम्धी, डढेल लागेर पुरै पुरै कालै भएको छ जङ्गलै। सम्धीहरू साजन के छ?
एकदम दाइ।
एकदम ठिकठाक। ल ठिक छ, ल सबै आइपुग्यो हाम्रो सम्धीहरू। टोइलेट हो क्या हो यो चाहिँ? ल हाम्रो यहाँ भाइहरू सम्धीहरूले पुरै दूरबिन पनि लिएर आउनु भएछ। अब अब दूरबिनले पारीभित्र हेर्नुपर्छ है ल।
अब सबैले हेर्छु।
ल हामी चाहिँ अब डाँडामा आइपुग्यो।
यहाँ गुम्बामा
अब यार्सा गुम्बा खोज्छ। अब यहाँबाट उता पारी अर्को डाँडातिरको सोल्टिनीहरूलाई अब दूरबिनबाट हेर्नुपर्छ। हाम्रो सम्धीहरूले दूरबिन पनि ल्याउनु भएको रहेछ, अब दूरबिनले हेर्नुपर्छ ल कता कता के छ। पानी पो पर्न लागेको रहेछ त, बब्बाल है भ्यू त। खोइ त कता गयो दुईजना?
खै दूरबिनवाला
दूरबिनै लिएर आयो नि त। अब यो डाँडाबाट त दूरबिन हेर्नु पर्यो।
चेयर खुल्याम खै
ल अब चाहिँ हामी हल्का माथि डाँडामा आइपुग्यो। यहाँबाट चाहिँ मन्थलीको भ्यू हेर्ने रे सम्धीहरू। अनि त्यही हो, दूरबिनबाट अब हेर्नुपर्छ के के देखिन्छ यहाँबाट। दूरबिनबाट पुरै जुम गरेर खासमा फर्किने भनेको अब सम्धीहरू आइसकेपछि त झन् घुमाउँ घुमाउँ लाग्यो होइन, धेरै ठुलो ग्रुपै भयो। अब चाहिँ दूरबिन हेरौँ न के हुँदो रहेछ, सम्धीहरू के के हेर्दो रहेछ हेरौँ। ल यता चाहिँ साजनले पुरै मन्थलीमा आफ्नो एक्सलाई हेर्ने रे, एक्स गर्लफ्रेन्डलाई। अनि पुरै दूरबिनबाट तन्की तन्की हेरिरहेको छ साजनले।
त्यहाँ रहेछ ल,
देख्यो?
देख्यो नि नाचिरहेको रहेछ। ओखो
आम्बो मन्थलीमा त ल बब्बाल देखिने रहेछ नि। ल बब्बाल रहेछ। खुसी होस्। त्यो साजनको गर्लफ्रेन्ड जस्तो पनि देखिन्छ त।
मैले हेरेर नाचिरहेको थियो,
मेरो हो कि साजनको हो?
खोइ हेरेर हेरेको छु नि।
होइन, मेरै जस्तो लाग्यो है,
हो र,
मेरै गर्लफ्रेन्ड जस्तो लाग्यो है, हो जस्तो लाग्यो।
हुनसक्छ दुई तिनजना थियो।
पुरै तिजको लागि पुरै साडी लाएर लरक लरक साडी लाएर बसेको रहेछ।
लरक लरक पारेर हिँड्दैन होला, सिङ्गापुरे सारी होला।
बब्बाल भयो अब। ल गाइस, मन्थलीको भ्यू पनि दामी देखिरहेछ। मन्थलीको भ्यू पछाडि हावा चलिरहेको छ सरर। ल अहिले चाहिँ पानी पर्न लाग्यो, पुरै आकाश पुरै बादलले बादलले घेरिएको छ। अनि यो चाहिँ मन्थली बजार। अनि यतापट्टि भलुवाजोर गाविस। अघि हामी गएको पाहाडमा त यार पुरै हेर्नु न बादलले खतरा बादल छ नि यहाँ। बब्बाल छ मन्थलीको सिन। बब्बाल सिन देखिरहेको छ। ल हामी चाहिँ फर्किसक्यो त्यहाँ परको पिकनिक स्थलहरू सबै घुमेर। अनि अब भाइहरू चाहिँ अगाडि गइसक्यो, हामी अगाडि बढ्दैछौँ। अब के हो सम्धि यो? के हो यहाँ पर्छ त है, कसको हो यो? एहे नाम पनि होला नि कार्डतिर है, हाम्रै केटाहरूको त होला नि, भर्खर अगाडि गएको।
जसको भयो नि अब केटाहरूकै हो। कार त कतिवटा हो।
ए साजन, साजन साजनको रहेछ। ल अब यहाँ साजन तल कहाँ पुगिसक्यो थाहा छैन। अब हामी तल गाउँतिर पुगेर उसलाई टक्क याद आओस् न, अनि त्यसपछि अहिले के गर्दो रहेछ है, आज तडपाइदिनुपर्छ आज साजनलाई। ल आज साजन तडपिने भयो, पसै झारेर हिँडिरहेको छ बाटोमा।
अहिले ल भनेर आत्तिएर फर्किन्छ होला सायद। यत्रो उकालो चढ्नुपर्छ, थोरै उकालो हो फेरि। पर्स नै छैन अब, गायब। ल सम्धीहरूले चाहिँ यता काँक्रा पनि, अर्ग्यानिक काँक्रा गाउँको, मस्तले अब यहाँ खान लाग्छ हजुरआमाको घरमा। काँक्रो। अनि अघि पर्स हराएको हाम्रो साजन पनि आएछ है, उसलाई केही पनि थाहा छैन पर्स हराएको छ भनेर। हामीसँग छ पर्स चाहिँ। अब एकछिनपछि अहिले कतिखेर सम्झिन्छ होला उसले होइन, अनि सातो जान्छ केटोको आज। अहिले काँक्रो पुरै खान लागिरहेछ। कहाँ जानु लाग्यो? मोबाइल वालेट कहाँ खस्यो? के भन्छ? पसै हराएको? साँच्चीकै? ला कहाँ हरायो त पर्स फेरि? ल साजनको चाहिँ पर्स हराएछ। अब कसैले पाउनु भयो भने खबर गरिदिनु होला हामीलाई। सम्धि साजन त गयो त उतै, अनि पर्स खोज्न गयो त, वालेट खोज्न गइसक्यो उता।
बाटोतिर कहाँ झऱ्यो कहाँसम्म चाहिँ थियो?
वा अर्ग्यानिक।
नुन
ए थोरै छ, एकजना मात्रै दिएछ मैले।
ए
अब गयौँ गयौँ भने
नुन मात्रै रहेछ त।
नुन नुन सम्धि नखाने नुन?
खुर्सानी भएको।
ए
खुर्सानी छैन।
खाने खाने भनेको छन्, कति भनेको छन्, कति आफ्नो आँखा दुखेर यहाँ बसेको होइन। लु लु
ए कडा आएछ नुन खुर्सानी त।
ए
के भएको मेरो भर्खर पलाउनु लागेको थियो, त्यसमा फले त्यति हो।
यो पर भगत छ नि, त्यो भगतको दिदीको बुढा छ नि, त्यसकोमा गएको छैन काँक्रो, रुख मात्र छ।
कहाँ त्यहाँ?
पर।
ए माडी माडी मुनि अहिले बोट छ, काँक्रा फलेको छैन भन्छ, हाम्रो फल्दै फलेको छैन। बोट बेसै लडेर झर्न आँटिसक्यो तलतिर। काँक्रो हाल्ने मान्छे
ए स्यातिनी खो लु सानो फटाफट आयो।
ल केटाहरू चाहिँ पर्स अघि हराएको थियो, उता खोज्न गएर पनि फर्किसकेछ। खासमा हामीसँग थियो यहाँ, हामीले नि फेरि अलिक ढिला भन्न पुगेछु। अनि यहाँ आमाको यहाँ काँक्रो पनि खाइयो, मिठो दामी लाग्यो। केटाहरू थाकेर हिँड्दै आएको छ। यहाँ चाहिँ पाइप डढेर रुख पनि डढेछ, पानीको पाइप मान्छेले डढायो कि के डढायो, धेरै पहिला रहेछ यो।
पानी जान गयो आफ्नो रुखले
आमाले भन्दै हुनुहुन्छ
घाँस गयो, अहिले घाँस गयो भने पलाउँछ भने आँट हुन्छ नि, रुखै बलो हुन्छ।
रुखै बलेको रहेछ आमा, कालै भइसकेको छ रुखै।
रुखै बल्यो, हेर्नु न बोक्रा झऱ्यो, मरेको रुखै मर्छ।
यो त रुखै मरेको हो क्या हो? ए पाइप त अनि डेन्जर तरिकाले जलेको हो नि यो त पुरै रुखै।
कहाँ छोड,
खोइ त वालेट भेटेन
कहाँ
के भन्छन्? ए काँक्रो त यहीँ बाँकी छ अघिको।
बाङ्गिसकेर।
उहाँले त हराएर यो काँक्रो नि खान बिर्सिसकेको छ।
ल ल
ल।
आइरन भएको ल।
गए, हामीले त खाइसक्यो।
होइन, म त भइसक्यो, टन्न खाइसक्यो, मैले त पुगिसक्यो।
हामीले खाइसक्यो।
ल खाउँ अब मजाले। खोइ त अनि पर्स चाहिँ।
खै पहिला खाऊ न, खाऊ यार दाइ।
किन
पहिला खाऊ न, खाऊ, खाएपछि पो अनि।
ल गाइज फाइनल्ली हामी माथि तिलके थानमा पनि घुमेर आइसक्यो, अनि माथि पिकनिक स्थलमा पनि घुमिसक्यो, अनि सबैतिर घुमेर भ्याएर अनि सम्धीहरू अनि भाइहरू चाहिँ अघि नै उता जानु भइसक्यो होइन, उता पसलतिर अनि हाम्रो गाउँतिर जाने बाटोतिर। अनि म चाहिँ यहाँ हल्का हाम्रो गाउँको अलिकति भ्यूहरू पुरा सुट हानिदिउँ न भनेर यहाँ तल यहाँ अलि कुबिन्डे जाने बाटोको बाटो रहेछ यहाँ, पुरै रोडै छ। अनि यो बाटो हुँदै म एकछिन यहाँ हाम्रो गाउँको भिडियोहरू सुट हान्न आएको। अब ल यो चाहिँ हाम्रो गाउँहरू हेरिदिनु होला। अझ बिहानको भ्यू पुरा सुट हान्नु पायो भए दामी हुन्थ्यो, अलि सफा हुन्थ्यो है, पुरै क्लियर भएर एकदम दामी सबै ठाउँतिर एकदम मजाले नजिकै जस्तो देखिन्थ्यो होइन। अहिले चाहिँ अलिकति बेलुका बेलुका नै भइसक्यो अनि अँध्यारो अँध्यारो हुन लागेको छ, त्यही भएर नि खासै राम्रो चाहिँ देखिएको छैन। तैपनि जे होस् त्यस्तो राम्रो नराम्रो पनि छैन, जे होस् ठिकै छ अहिलेको चाहिँ सिन। यो बेलुकाको लगभग अहिले 5:30 भइसक्यो। अनि यो लामा टोल अनि यहाँबाट यो हाम्रो गाउँको डाँडा सबै यो हाम्रो गाउँ हो, बेतिनी भन्छ यता। अनि यो बरडाँडा यहाँ, अनि योभन्दा तल यो गङटोल, अनि यहाँ तल चाहिँ हाम्रो यस्तो छ अहिलेको सिन। अनि सिन्धुली गढी चाहिँ त्यहीँ हो है, ठ्याक्कै सिधा यो सिधै पर्छ सिन्धुली गढी। हामी त्यहाँ गइसकेको छौँ, हिजो अस्ति नै हामीले बनाइसक्यो सिन्धुली गढीको भ्लग पनि। अनि कलाघर चाहिँ यता पर्छ, कलाघर ठ्याक्कै यो माथि भन्नु पर्यो कलाघर। अनि आज हामी गएको चाहिँ यो माथिको तिलकेथान गढी यो माथि। अनि पिकनिक स्थल त लगभग यो माथि होला, पिकनिकहरू हुने ठाउँ। अनि अहिले चाहिँ हामी कुबिन्डे गाउँभन्दा अलिकति यता छु, यता चाहिँ कुबिन्डे भन्छ। अनि ठ्याक्कै अहिले चाहिँ एकछिन यहाँको दृश्यहरू पनि दामी मजा आयो हेर्नुलाई। अब सायद आजको भ्लग चाहिँ अब यहीँसम्म हो। अब अरू नयाँ नयाँ भ्लगहरू पनि आउँदैछ। यो अब तिज आउँदैछ, तिजमा बहिनीहरू सबैजनालाई पनि घुमाइदिनु पर्यो। अनि खासमा बहिनीहरूसँग यसो जान्छु म नि, यहाँ तल त्रिवेणी मन्दिर भन्छ कि त त्यहीँ जान्छु होला, हेरौँ के हुन्छ। अब बहिनीहरूको के छ प्लान होइन, त्यही अनुसार हुन्छ। ल सो गाइज आजको भ्लग चाहिँ यहीँ एन्डिङ हुन्छ। अनि अब हेर्दै जानु होला, अर्को हामी नयाँ नयाँ अरू अरू ठाउँहरू पनि देखाउनेछु। ल सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks so much guys.